अन्त हाम्रो एरिया एमएलए बेसपन सरले होमस्टे गराइदिनु भयो।
अन्त यहाँदेखि बेसी त अब गोले साहबले पनि के दियोस् र हौ, होइन? म त यतिमै धेरै धेरै धन्यवाद दिन्छु, धन्यवाद दिन्छु म त।
सरकारले अब गरी खाने बाटो देखाएको छ, गरी खानु उनीहरूको अब झन् बढाएर खानुपर्ने चाहिँ उनीहरूको काम हो।
Hello guys, welcome to Sumi Vlog. So आजको मेरो भ्लग चाहिँ उता मेरो मेमेको घरमा हुँदैछ है। अन्त के हुँदैछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ आज हाम्रो मेगा होमस्टेको चाहिँ पोस्ट लाउँदैछ। अन्त यहाँनिर हामी लामा मेमेलाई बोलाएको छौँ है। अनि पूजाहरू हुँदैछ यहाँनिर चाहिँ हो, पोस्ट उठाउने पूजा हुँदैछ। सो सबैजना पूजामा बिजी छ गाइज। अनि म चाहिँ यहाँनिर सानो भ्लग बनाउँदैछु है, कस्तो कति बनिसकिसक्यो भनेर। अब कम्प्लिट त भएको छैन, तर अब क्या कति बन्यो भनेर चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। अनि यहाँनिर लामा मेमे पनि आइसक्नु भएको छ हो। अनि यहाँनिर अब पूजाहरू स्टार्ट हुँदैछ। अन्त यहाँ हाम्रो मेमे हेर्नु सक्नुहुन्छ, कति खुसी है। अनि यति साह्रो एक्साइटेड हुनुहुन्छ मेमे। अन्त यहाँनिर मजाले साङहरू बाल्नु हुँदैछ मेमेले चाहिँ हो। अन्त अब यो त है कुनै पनि प्यारेन्ट्सहरूको लागि ह्याप्पी मोमेन्टै हो गाइज होइन। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो आसेङ हो, उसकै होमस्टे बनिँदैछ यहाँ चाहिँ मामाको। अन्त उहाँ चाहिँ लामा मेमेलाई सामानहरू यहाँ ओसार्नु हुँदैछ, माथि तल गर्दै हिँड्दैछ, के के चाहिने कुराहरू दिनुहुँदैछ हो गाइज। अनि म चाहिँ अहिले तपाईँहरूलाई बनिँदै गरेको देखाउँदैछु, अनि बनिसकेको बादमा पनि देखाउने छु गाइज होइन। अनि भिडियोलाई चाहिँ एन्डसम्म हेर्नुहोस् होला, मन पऱ्यो भने चाहिँ लाइक सेयर एन्ड कमेन्ट पनि गर्नुहोस् होला गाइज है। अनि फलो पनि गर्नु नबिर्सिनुहोस् मेरो पेजलाई सुमी भ्लग्स है। सो गाइज सबैजना यहाँनिर पूजामा बिजी हुनुहुन्छ, माम मेमे आसेङ लामा मेमेहरू सबै पूजा गर्नुहुँदैछ है। त्यही भएर चाहिँ मामले मलाई किचनमै बसै यहाँनिर सब्जीहरू हेर्दै भनेर चाहिँ मलाई किचनको डिपार्टमेन्ट जिम्मा दिनुभएको छ हो। सब्जीहरू चाहिँ मामले बिहानै पकाउनु भएको थियो, अनि म चाहिँ यहाँनिर सिर्फ हेर्दैछु चलाउँदै है। अब सब्जी पनि पाकिसक्यो हो, म चाहिँ यहाँ बसिरहेको छु है गाइज।
गाउँमा निकैजनाको आयो भन्दैछ यो होमस्टे हो।
हजुर,
अन्त म त भन्छु कि अब गाउँैभरि दियो भने त झन् राम्रो नि हो। म त खुसी लाग्छ, सबले गरी खाएको राम्रो, सरकारले पनि दियो है भन्ने हुने, नाउँ शोभा चल्ने नि हो।
सबैले गरी खान्छ,
अन्त
अन्त यो चाहिँ हो लोकेसन, एकदम पिसफुल जग्गा छ हाम्रो पाबुङ साउथ सिक्किम है। यहाँनिर चाहिँ बनिँदैछ होमस्टे, हेर्नु सबैजनाले मजाले काम गर्दैछ भैयाहरूले पनि हो।
हेर्नुहोस् है गाइस, मसाला फिट्ने फिटिरहेको छ, बैदारहरू बसिरहेको छ। हाम्रो मेमे पनि यहाँ बैदारै गर्दैछ है साथीभाइ। ऊ बसेर यहाँ यस्तो रमितै भयो अरे मेमेलाई चाहिँ हो, रमितै भयो है मेमे
रमितै भयो साँच्चै नै।
चाहिँ खुदाइ हुँदैछ है। कति बाई कतिको लाउँछ दाजु पोस्ट चाहिँ यहाँ?
यो तपाईँको 4 बाई 4, 6 फुट गहिरो।
हजुर, आमामा ठुलो हुँदो रहेछ है।
हजुर,
हेर्नुहोस् है यहाँनिर
यहाँ त 6.5 छ।
साह्रै छ।
अप छ कि।
ए हजुर,
अन्त गाइज तपाईँहरू सबैजनाले खालि मेरो भिडियोमा मेमेलाई मात्रै देख्नु भएको छ है। अन्त कतिजनाले माम चाहिँ कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ है। माम चाहिँ यहीँ हुनुहुन्छ गाइज, उहाँ चाहिँ हुनुहुन्छ मेरो माम हो, माम मतलब बोजू है। अनि यहाँनिर माम पनि म तपाईँहरूलाई आज देखाउँदैछु, बेसी भिडियोमा आउनु हुँदैन माम चाहिँ, आज चाहिँ मैले यहाँ भिडियो बनाएको छु मामको पनि हो।
खाना पनि बाँडिदिनु जानुहोस् यहाँ भैयाहरूलाई पनि। यता पनि रहेछ भैया ऊ।
अनि भनिन्छ नि गाइज, कुनै पनि शुभ कार्य गर्दाखेरि चाहिँ मुख मिठा गर्नुपर्छ भनेर है। त्यसै कारण चाहिँ यहाँनिर आसिङले सबैलाई मिठाई बाँड्नु हुँदैछ हो, आफू पनि त्यहाँनिर ह्याप्पी भएर खानु हुँदैछ हो। अन्त मैले पनि खाएँ है। अन्त स्विट यहाँ डिस्ट्रिब्युसन हुँदैछ अहिले चाहिँ। अन्त गाइज यहाँ हेर्नुहोस् न, भैयाहरूले चाहिँ एकदम च्यादरहरू बाँधेर मसला माथिबाट फिट्दै तल झार्दैछ हो। भैयाहरूले चाहिँ बलले होइन बुद्धिले काम गर्छ, अन्त थाक्दैन पनि, माथिबाट सटरटर झरेर सबै तल आइहाल्छ हो। अन्त हाम्रो मान्छेले हो भने चाहिँ अहिले हातले नै बोक्दै गरेको हुन्थ्यो। अन्त च्यादर माग्यो भने पनि हुनु त हाम्रो मान्छेलाई दिने पनि त होइन है, किन चाहियो हातले बोक न भनिहाल्छ हो।
डालो भैया डालो, कस्तो बुद्धि लाउँदैछ है यहाँ देख्नु है, बुद्धि चाहिँ खतरा हो खतरा हो।
बलभन्दा बुद्धि ठुलो भनेको चाहिँ आज मलाई एकदम सही लाग्यो गाइस। यहाँनिर हेर्नुहोस् है, बलको होइन बुद्धिको प्रयोग भएको छ हो। हाम्रो मान्छेहरूले, लोकल मान्छेहरूले पनि सिक्नुपर्छ यस्तो है। बेसी बल लगाएर काम गर्नु मात्रै, अब जिउलाई थकाउनु मात्रै होइन, बुद्धि पनि लाउनुपर्छ यसरी होइन, अलिक सजिलो हुन्छ काम कुरो गर्नु लागि।
मेमे।
हजुर।
मेमे चाहिँ कतिको खुसी छ हौ अहिले?
खोइ म त अति नै खुसी भएर आयो हौ नातिनी हौ।
हो।
किनभने हेर त अब बिचरा गोले साहबले त अब हामीले गर्नु नसकेको जग्गामा हामी गरिबलाई त होमस्टे लगाइदिएर हेर्नुहोस् हौ, होमस्टे थाल्यो हो, कस्तो रमित लाग्दो रमाइलो ठाउँ बनाइसक्यो।
हजुर। हजुर
अन्त यहाँदेखि बेसी त अब गोले साहबले पनि के दियोस् र हौ, होइन? म त यतिमै धेरै धेरै धन्यवाद दिन्छु, धन्यवाद दिन्छु म त एकदमै।
हाम्रो सीएम साहब सरले अनि होमस्टे दिनुभयो, त्यसमा हामी धेरै खुसी छ। बाटो देखाइदिनु भयो सरसरले, गरी खाने बाटो देखाइदिनु भयो। हामी आमाबाउले सक्दैन थियौँ, सरकारले त्यति गरिदिनु भयो, त्यसलाई धेरै धेरै। उनीहरूको अब झन् बढाएर खानुपर्ने चाहिँ उनीहरूको काम हो, उनीहरूको काम हो बढाएर खानुपर्ने, यति त गरिदिनु भयो सरकारले।
हजुर हजुर हजुर।
अन्त बाटो देखाइदिएको छ, यो बाटो पहिले आएर चाहिँ गरी खानु पर्यो।
सबै घरामाहरू खुसी छ है आज?
ए खुसी खुसी, हामी त खुसी छ। अन्त हाम्रो एरिया एमएलए बेसपन सरले होमस्टे गराइदिनु भयो। गाउँमा नानीहरूले 3-4 घर 5-6 घरले पायो।
हजुर
अन्त मेरो पनि एउटा पायो छोराले, त्यसमा बेनपर सरलाई धेरै धेरै धन्यवाद, एकदम म खुसी छु, धेरै धेरै धन्यवाद। यत्रो त सरकारले दिनुभएको छ, अब यहाँदेखि बढाएर लाने पर्ने चाहिँ हाम्रो नानीहरूले हो।
हजुर हजुर।
अब सरकारले देखाएको बाटोमा त उनीहरू हिँड्नु पऱ्यो नि त। अब गर्नु नगर्नु उनीहरूको विचार हो, देखाउनु नदेखाउनु उनीहरूको विचार हो।
हजुर हजुर। तर सीएम साहबले चाहिँ दिनुभयो।
दिनुभयो एकदम हृदयबाट उहाँलाई धन्यवाद छ।
ल ल।